मेरो Valentine's Day gift. I want to show you all of you. So that is my Valentine's Day gift. यो चाहिँ म व्हाइट टी सर्ट छ। सो यो चाहिँ मेरो नेक्स्ट टी सर्ट हुन्छ होला। आज चाहिँ मैले सोचेकोलाई सम्मान पनि गर्नुभएको छ। उहाँ किराँतेश्वर सङ्गीत आश्रमबाट चाहिँ प्रत्येक वर्ष चाहिँ युवा पुरस्कार भनेर, Happy Valentine Day, Valentine Day month कुरा चाहिँ भन्नै बिर्सेको कि जसले मलाई भ्यालेन्टाइन डे गिफ्ट दिनुभयो उसैलाई विस गर्न बिर्सिरहेको। सो my dear husband, तपाईँलाई पनि ह्याप्पी भ्यालेन्टाइन डे।
लिबुलुङ राई हुनुहुन्छ आसमान सङ्गत। हामी यहाँहरूकै सम्पूर्णकै साथ सहयोगबाट आज 33औँ शालीन बाँसुरी वादक श्री नगेन्द्र विक्रम राई, युवा तबला, युवा बाँसुरी वादक नगेन्द्र विक्रम राई आज युवा पुरस्कारबाट पुरस्कृत हुँदै हुनुहुन्छ।
नमस्कार, good afternoon everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। सो फर्स्ट अफ अल सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन्स डे। अहिले चाहिँ भ्यालेन्टाइन डेको मन्थ चलिरहेको छ नि त, सो त्यसैले सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे अनि स्टे सेफ सबैजना। अनि म चाहिँ हल्का अस्ति रुगाखोकी लागिरहेको थियो, बट अहिले चाहिँ म प्रपरली रेडी, प्रपरली ठिक भइसकेँ। सो स्टे सेफ सबैजनालाई अनि भ्यालेन्टाइन्स डे पनि इन्जोय गर्नु होला। भ्यालेन्टाइन डे एक्ज्याक्टली अब यही पर्सनसँग हुनुपर्छ भन्ने छैन, बट आफ्नो फ्यामिलीसँग, साथीभाइसँग सबैजना इन्जोय गर्नुहोस्। अनि आज चाहिँ अहिले चाहिँ म खानासाना खाएर अनि त्यसपछि कामहरू पनि थियो, अनि त्यो कामहरू कम्प्लिट गरेर बसिरहेको छु। अनि सो आज चाहिँ फेरि एउटा स्पेसल डे पनि छ। सो हाम्रो चाहिँ आज प्रोग्राम पनि छ किराँतेश्वर मन्दिरमा, जुन चाहिँ पशुपति, सायद कसै कसैले सुन्नु पनि भएको हुनुहुन्न होला। सो त्यसैले म तपाईँहरूलाई भन्दैछु, यसको लोकेसन चाहिँ किराँतेश्वर चाहिँ पशुपतिनाथ मन्दिर, जुन हाम्रो काठमाडौँको पशुपतिनाथ मन्दिरको ठ्याक्क अपोजिट साइडमा, ब्याक साइडमा छ। सो जङ्गलमाथि एकदम हाईमा छ। त्यो चाहिँ अब आज चाहिँ हाम्रो अलिकति बेलुका प्रोग्राम हुने भनेको छ। अनि सो त्यसैले पनि म रेडी हुन लागिरहेको छु, मतलब अब खाजासाजा खाएर। सो भिनाजु चाहिँ अहिले यहाँ दिउँसोको खाजाहरू रेडी गर्दै हुनुहुन्छ, जुन चाहिँ पराठा, आलुको पराठा। यो चाहिँ यस्तो तरिकाले एकदम राम्रो बनाउनुहुन्छ भिनाजुहरूले चाहिँ। उतापट्टि अब जहिले बनाइराख्नुहुन्छ नि त, घियाले यस्तो भक्क भक् परेको, एकदम मजाले पाकेको छ कि फेरि यो। अनि यो आलुलाई यसो गरेर त्यहाँ पाक्दैछ। ओ पराठा आमामामा फुलेको सानो छ नि। वाउ, पराठा ठुलो मम्मीले खोजिदिई।
नि, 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 म खाने हो।
आमा।
क्या मिठो पराठा रहेछ। ल, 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 ल। न।
पराठा? आमा। यति मजाले खाएको भने पिरो पिरो छ। चिल्लो छैन, पिरो चाहिँ छ। एउटा बोकेर कुदिँदैछ। हापा। सामु, यहाँ आइज। आइज। हामी सबैजनाले खाजाहरू खाइसक्यो। अनि म चाहिँ यहाँ हल्का रेडी हुनु आँटेको छु। मतलब रेडी त अहिले म एकछिनपछि मात्रै हुन्छु। अनि अहिले चाहिँ मैले तपाईँहरू सबैजनालाई भ्यालेन्टाइन डेको विस पनि गरिसकेँ। सो मेरो चाहिँ भ्यालेन्टाइन डे गिफ्ट के छ तपाईँहरूलाई म त्यो देखाउन लागिरहेको छु अहिले चाहिँ। अनि सो त्यो चाहिँ मलाई अस्ति नै मेरो हस्बेन्ड आउनुभएको थियो नि त, मेबी अहिले 2 विक्स हुनु लाग्यो जानुभएको, अनि त्यतिखेर मलाई किनेर जानुभएको थियो त्यो। सो त्यो मैले चाहिँ अहिलेसम्म युज गरेको थिइनँ, अनि तपाईँहरूलाई म देखाउन लागिरहेको छु मेरो Valentine's Day gift. I want to show you all of you. So that is my Valentine's Day gift. यो चाहिँ मलाई अस्ति बुढाले किनेर जानुभएको थियो। अनि सो हामी चाहिँ कहिलेकाहीँ अब अकेजनली, मतलब अब कुनै पनि बेला चाहिँ हामी त्यो अब सधैँभरि भेट भइराख्दैन नि त। अनि सो कहिलेकाहीँ भेट हुँदाखेरि चाहिँ हामी एकअर्कालाई सानो सानो छोटो छोटो, अब हामी जस्तो मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छौँ, सो त्यसैले चाहिँ सानो सानो चिजहरू एकअर्कालाई गिफ्ट गरिरहेको हुन्छौँ। बट अब त्यो सानो चिजले पनि कहिलेकाहीँ ठुलो खुसी दिन सक्छ नि त। सो फर्स्ट अफ अल यो चाहिँ मेरो, यो चाहिँ हाफ ज्याकेट।
सो यो चाहिँ अहिले अस्ति अस्ति जाडो थियो नि त, अनि त्यतिखेर त्यो भनेर मैले किनि लगाएको थिएँ, बट I don't think कि उल्टो पो लाउँदो रहेछु। मैले चाहिँ यो चाहिँ फेरि धोएर राखेको छु कि। अब म चाहिँ फेरि यस्तो लाग्छ कि नयाँ लुगाहरू प्रायः म त्यसै युज गर्दिनँ, धोएर मात्रै युज गर्छु नि त। अनि सो मैले चाहिँ यसलाई धोएर राखेको थिएँ। अनि यसलाई चाहिँ मैले व्हाइट टी सर्टमा वेयर गर्नको लागि सोचेर, नर्मली अब काठमाडौँमा त त्यति धेरै गर्मी हुँदैन नि त, अनि अलिकति पानी पर्न खोज्यो या घाम लागेन भने चिसो भइहाल्छ नि त। सो त्यसैले चाहिँ मैले हल्का जाडोकै लुगाहरू लिएको छु। अनि यसलाई चाहिँ म व्हाइट टी सर्टसँग वेयर गर्छु। सो यो चाहिँ मेरो नेक्स्ट टी सर्ट, यो पनि मैले हल्का गर्मी जाडोकै लिएको, मतलब त्यति धेरै वार्म त छैन, बट हल्का अब मैले अघि भनिसकेँ काठमाडौँको वेदर त्यति गर्मी हुँदैन। सो मलाई फेरि गर्मी वेदर एकदम मनपर्छ, अनि यतिकै घाममा हिँड्न मलाई फुल टी सर्टहरू लाएर हिँड्न एकदम मनपर्छ। सो अलिकति यस्तै यस्तै खालको म किन्छु। यसलाई चाहिँ यसमाथि वेयर गर्दा कस्तो देखिन्छ I don't think, मैले युज गरेको छुइनँ। सी, अलिकति लामो भयो जस्तो लागेको थियो। यसमा यो ज्याकेट, यो पनि एकदम गर्मीकै हो। ए खालि गर्मी भन्न आउँदो रहेछ। म गर्मी वेदर मनपर्ने भएर गर्मी गर्मी चाहिँ यो पनि जाडो, यो चाहिँ यस्तो भुइँ भुइँ छ, एकदम तातो हुन्छ होला। आज चाहिँ मैले सोचेको पनि छु आजको प्रोग्राममा म यही ड्रेस युज गर्नेछु। स्पेसल आज यो पनि छ कि अब आज प्रोग्राम पनि त्यसमा चाहिँ प्लस किरातेश्वरको चाहिँ किरातेश्वर सङ्गीत आश्रममा चाहिँ अब हप्ताहुने प्रोग्राम, शनिबार शनिबार प्रोग्राम पनि हुन्छ। अनि त्यसपछि वार्षिक उत्सव आज चाहिँ 31औँ वार्षिक उत्सव पनि, सो त्यही अवसरमा पनि प्रोग्राम राख्नुभएको छ। अनि भिनाजुलाई सम्मान पनि गर्नुभएको छ। उहाँ किरातेश्वर सङ्गीत आश्रमबाट चाहिँ प्रत्येक वर्ष चाहिँ युवा पुरस्कार भनेर कुनै पनि कलाकारलाई सम्मान गर्नुहुँदो रहेछ। सो यसपालि चाहिँ भिनाजुलाई सम्मान गर्नु लाग्नुभएको छ। अनि त्यो सम्मान चाहिँ पदप्रिय, हरिप्रिय समथिङ के मैले ठ्याक्कै अहिले बिर्सेँ, तपाईँहरूलाई म अहिले देखाउने छु के हो भनेर। अनि सो त्यसको त्यो सम्मान पनि छ। अनि लिबुलुङ अस्ति बाल कलाकारहरूको बाँसुरीको अनि हार्मोनियम, भोकल त्यो कम्पिटिसन थियो नि त, अनि त्यसमा चाहिँ सो उसले पनि सान्त्वना प्राप्त गरेको छ। सो त्यसैले पनि उसलाई पनि आज त्यसको पुरस्कार पनि आज वितरण गर्दै हुनुहुन्छ। अनि यस्तो हुन्छ अरे त्यहाँ चाहिँ अब भाइलन अनि त्यसपछि बाँसुरीमा चाहिँ बाँसुरीलाई चाहिँ एउटै पुरस्कार गराउनु हुँदो रहेछ। मतलब अब भाइलन र बाँसुरीलाई एउटै विधामा राखेर अनि अहिले चाहिँ भाइलन फर्स्ट, सेकेन्ड, थर्ड, अनि त्यसपछि बाँसुरी लिबुलुङ। अब ऊ त सानै छ नि त, त्यही भएर पनि त्यो अनुसारले पनि त्यहाँ प्रोग्राम त्यो अनुसारले पनि गिफ्ट चाहिँ प्रोभाइड गर्नु हुँदो रहेछ कि। अब जुन मान्छे चाहिँ अलिकति 12, 15, 16 पुगिसक्नु भएको छ नि त, उहाँहरूलाई चाहिँ दिनुहुँदो रहेछ, किनकि अब उनीहरूको नेक्स्ट टाइम बजाउने प्रतिस्पर्धा गर्ने समय हुँदैन भनेर अब एज क्रस भइसकेपछि अनि त्यही अनुसारले पनि त्यसरी गिफ्ट चाहिँ प्रोभाइड गर्नुहुँदो रहेछ। अनि लिबुलुङ चाहिँ अहिले सान्त्वना भएको छ। उसले चाहिँ अहिले कति 4 वर्ष, ए 3-4 वर्ष कति भयो त्यहाँ कम्पिटिसनमा पार्टिसिपेन्ट भएको। उसले 4 वर्षदेखिको बाँसुरी बजाइराखेको छ किरातेश्वरमा। फर्स्ट टाइम उसले राग यमन बजाएको थियो, अनि त्यसमा नि एकदमै राम्रो उसलाई कम्प्लिमेन्टहरू आएको थियो। पोहोर पनि उसले राग भूपाली समथिङ के, भूपाली कि दुर्गा कुन बजाएको थियो, एकदमै उता बाहिर इन्डियाबाट एकदम सबैजना भिनाजुको युट्युब च्यानलमा एकदमै राम्रो त्यो पनि भएको थियो। सो आज चाहिँ स्पेसल स्पेसल कुराहरू पनि छ। सो सबैजनालाई once again happy Valentine Day। Valentine Day month चलिरहेको छ। सो सबैजना इन्जोय गर्नुहोला, आफ्नो पार्टनर, आफ्नो फ्यामिली, आफ्नो साथीभाइ सबैसँग मिलेर मायाले बस्नुहोला। म चाहिँ म अनि बाबुहरू चाहिँ अहिले एकछिनमा जान्छौँ। अनि मैले चाहिँ आजको ड्रेस चाहिँ कुर्ता सुरुवाल लाउने सोचिरहेको छु। Let's see, but भएन भने मेन चाहिँ त्यहाँ कुर्ता सुरुवालै लगाएर जाने भनेर सोचिरहेको छु। बट एउटा मैले ड्रेस सेलेक्ट गरेको थिएँ, तर त्यसमा हल्का डिफल्ट भएर मैले नेक्स्ट गरेको थिएँ। त्यो पनि मन परेन भने चाहिँ सायद म प्लेन टी सर्ट लाएर जान्छु होला। बट भिनाजु चाहिँ बाहिर नै हुनुहुन्छ स्टुडियोतिर, अनि सो अहिले आएर दिदीहरूलाई रिसिभ गरेर जानुहुन्छ। यो फोन चाहिँ म दिदीहरूलाई दिएर पठाउनु लागिरहेको छु, मेरो चाहिँ क्यामेरा खिच्दै गर्नु भनेर, किनकि मेरो यहाँ हल्का काम पनि छ। अनि त्यसपछि बाबुहरू पनि अर्को सानो दुईजना बाबु हुनुहुन्छ दिदीहरूको, अनि उनीहरूको नि प्रोग्राम हो। अनि सो उनीहरू चाहिँ अलि एकछिनमा आउँछ स्कुलबाट, सो उनीहरूलाई मैले रिसिभ गरेर मतलब यहाँ घरमा आएर अनि उनीहरूसँग रेडी भएर हामी चाहिँ जानेछौँ एकछिनमा। Bye bye, see you there. अब चाहिँ दिदीहरूले मेरो फोन चाहिँ लगेर जानुहुन्छ, भरे आउँदा चाहिँ म तपाईँहरूलाई अपडेट गराउँदै आउनेछु। सो मैले एउटा कुरा चाहिँ भन्नै बिर्सेको कि जसले मलाई भ्यालेन्टाइन डे गिफ्ट दिनुभयो उसैलाई विस गर्न बिर्सिरहेको। सो my dear husband, तपाईँलाई पनि ह्याप्पी भ्यालेन्टाइन डे। अब अहिले चाहिँ हामी कन्ट्याक्ट नभएको पनि 2-3 दिन भइसक्यो, किनकि एकदम अलिक नेटवर्कभन्दा अलिकति टाढा हुनुहुन्छ। सो अब मेबी अहिले आज अब 30 गते हो, सायद म भोलितिर यो भिडियो पोस्ट गर्छु या 2 गते भ्यालेन्टाइन्स डेको दिन पोस्ट गर्छु। मेबी अब भोलि आइपुग्नु, पर्सि आइपुग्नुहुन्छ, आइपुग्छु भनिराख्नु भएको छ। Let's see आउनुहुन्छ कि यता आउनुहुन्छ कि यहीँ छुट्टी भयो भने आउँछु भनिराख्नु भएको छ। अनि भ्यालेन्टाइन डेको दिन पनि अब आइपुग्नु भयो भने त्यतिखेर पनि तपाईँहरूसँग म सेयर गर्नेछु। अनि वान्स अगेन ह्याप्पी ए सरी, खालि बर्थडे भन्न आउँछ, ह्याप्पी भ्यालेन्टाइन्स डे। ए ठुलो मम्मीले कुट्दैछ। So once again my dear husband, तपाईँलाई पनि ह्याप्पी भ्यालेन्टाइन डे। अनि मेरो फ्यामिली सबैजनालाई भ्यालेन्टाइन डे। अनि ब्राइट फ्युचरको लागि सबैजनालाई बेस्ट। के गर्ने, घर उठेपछि चाहिँ मेरो फोन चाहिँ अरू कसैलाई पनि पक्रिन दिँदैन क्या, मतलब कसैको फोन पनि कसैलाई पनि अरू मान्छे अरू हामी आफ्नै आफ्नैहरूलाई पनि कसैलाई पनि दिन मान्दैन कि, जसको पनि उसैले मात्रै पक्रिने। सो उसले अलिकति डिस्टर्ब गर्यो। सो मैले चाहिँ भन्न खोजेको सबैजनालाई ब्राइट फ्युचरको लागि बेस्ट विसेस। अनि त्यही भन्न खोजेको थिएँ।
हेलो नमस्ते, मेरो नाम लिउलुङ राई हो। आज हामीहरू प्रोग्राम जाँदैछौँ किराँतेश्वरमा। म पनि बजाउन आँटेको छु, सबैजना म बजाउन आँटेको छु, फ्यामिली हाम्रो।
अनि
यता पनि मम्मी हुनुहुन्छ।
यता मम्मी हुनुहुन्छ, मम्मी नि बजाउनु हुने होइन?
बाबा पनि गाडी
बाबा हुनुहुन्छ गाडीमा, बाबा नि बजाउनु। हेलो भनिदिनुहोस्। आज बाबा र छोराको के छ किराँतेश्वरमा? आज चाहिँ बाबाले किराँतेश्वर सङ्गीत आश्रमबाट युवा पुरस्कार पाउँदै हुनुहुन्छ।
र मैले पैसा पाउँदैछु।
अनि तिमीले पनि अस्ति प्रोग्राममा बजाएको, अनि आज तिमी चाहिँ स्कुल हाफ गरेर आएको हो कि होइन?
2 बजे।
2 PM आएको तिमी। अनि हामी चाहिँ जाँदैछौँ, हामी जाँदैछौँ बुटुटुटु। अहिले चाहिँ हामी यहाँ के को जाम पऱ्यो भने मित्र पार्कको जाममा छौँ। त्यो पनि अहिले चाहिँ चल्यो है गाडी।
त्यस्तै लिबुलुङ राई बाँसुरी वादनतर्फ सान्त्वना प्राप्त गर्नुभएको थियो। सान्त्वना प्राप्त गर्नुहुने अर्का कलाकार एन्जल बाबु कटेल। तिनैजना सान्त्वना प्राप्त गर्नुहुने कलाकारहरूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
ल जाऊ जाऊ।
बाटीका बिचुक्षे एन्जल बाबु कटेल र लिबुलुङ राई। आजका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ आसमान सङ्गतज्यू, उहाँबाट हाम्रो आजका अतिथि, विशेष अतिथि मोहन प्रसाद जोशीज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। हाम्रा बाल कलाकारहरूलाई किराँत स्वर सङ्गीत आश्रमका संरक्षक पनि हुनुहुन्छ, सम्पूर्ण सङ्गीतलाई माया गर्नुहुने सङ्गीतका धरोहर पनि हुनुहुन्छ। शास्त्रीय सङ्गीत प्रतियोगितामा बाँसुरी वादनमा सान्त्वना प्राप्त गर्नुहुने लिबुलुङ राई बाँसुरी बजाएर उहाँले सान्त्वना पुरस्कारबाट पुरस्कृत हुनुभएको थियो। लिबुलुङ राईलाई धेरै धेरै लिबुलुङ राई बाँसुरी वादनमा सान्त्वना प्राप्त गर्नुभएको थियो। जोक्से र एन्जल बाबु कटेलले गायनतर्फ सान्त्वना प्राप्त गर्नुभएको थियो। हामी यहाँहरूकै सम्पूर्णकै साथ सहयोगबाट आज 33औँ वार्षिक उत्सव मनाइरहेका छौँ र 31औँ बाल शास्त्रीय सङ्गीत।
बाल शास्त्रीय सङ्गीत प्रतियोगितामा भाग लिनुहुने सम्पूर्ण बाल कलाकारहरूको प्रमाणपत्रको वितरण गर्ने कार्यक्रम रहेको छ। उहाँको गुरुहरूलाई चाहिँ त्यो प्रमाणपत्र लिइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हुनुहुन्छ आत्मीय शालीन बाँसुरी वादक श्री नगेन्द्र विक्रम राई। आजका युवा पुरस्कारबाट पुरस्कृत हुने व्यक्तित्व हुनुहुन्छ नगेन्द्र विक्रम राई। नगेन्द्र विक्रम राईलाई म मञ्च मधुसूदन खनालजीलाई नगेन्द्र विक्रम राईजीको प्रमाणपत्र पढी वाचन गरिदिन हार्दिक अनुरोध गर्दछु।
नाद ब्रह्मणे नमः। पशुपति क्षेत्र विकास कोषद्वारा संरक्षित श्री किरातेश्वर सङ्गीत आश्रम, पशुपति क्षेत्र, काठमाडौँ, नेपाल, स्थापित 2048। किरातेश्वर पद्मप्रिया हरिप्रिया रेग्मी युवा पुरस्कार सम्मान पत्र। तपाईँ श्री नगेन्द्र विक्रम राईज्यूले सङ्गीतज्ञ श्री जीवन आले, सङ्गीतज्ञ श्री सुशील विश्वकर्मा, सङ्गीतज्ञ श्री रविलाल श्रेष्ठ, पद्मविभूषण श्री हरिप्रसाद चौरसिया, सङ्गीतज्ञ श्री रूपक कुलकर्णी जस्ता मूर्धन्य गुरुजनबाट शास्त्रीय सङ्गीतको बृहत ज्ञान हासिल गरी बाँसुरी वादन एवं प्रशिक्षणको माध्यमबाट शास्त्रीय सङ्गीतको उत्थानको लागि पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै तपाईँलाई 2081 सालको किरातेश्वर पद्मप्रिया हरिप्रिया रेग्मी युवा पुरस्कारद्वारा सम्मान गरिएको छ। भगवान श्री किरातेश्वर महादेवले तपाईँलाई शुभाशीर्वाद प्रदान गरून्। आशावान सङ्गत प्रमुख अतिथि, वडा अध्यक्ष, वडा नम्बर 8, सम्पदा तथा पर्यटन समिति संयोजक, काठमाडौँ महानगरपालिका, विष्णु बहादुर लामा, अध्यक्ष, श्री किरातेश्वर सङ्गीत आश्रम, मिति 2081 माघ 30 गते।
युवा तबला, युवा बाँसुरी वादक नगेन्द्र विक्रम राई आज युवा पुरस्कारबाट पुरस्कृत हुँदै हुनुहुन्छ। उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। किरातेश्वर सङ्गीत आश्रम परिवार, आजको हाम्रो प्रमुख अतिथिज्यूले उहाँलाई सम्मानपत्र र पुरस्कृत गर्नुहुन्छ। अब भने हाम्रो पालो आएको छ किरातेश्वर सङ्गीत आश्रम। बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
आज अत्यन्तै मेरो जिन्दगीको अर्को ऐतिहासिक क्षण हो। यति बेला खास भन्ने हो भने मलाई कुनै पनि शब्द कम लागिरहेको छ कि आइरहेको छैन मेरो मनमा। किरातेश्वर सङ्गीत आश्रमप्रति धन्यवाद, धेरै धन्यवाद, फेरि पनि धन्यवाद। मलाई यो पुरस्कार दिनुभएकोमा म अत्यन्तै, भनौँ न, कुनै शब्दै छैन। त्यस्तो खुसी, एउटा ऐतिहासिक क्षण हो मेरो लागि। धेरै धन्यवाद विष्णु दाई, सागर अङ्कल, रूपा दिदी, शेष दाई, धेरैजनाको नाम छुट्न सक्छ। म अत्यन्तै आभारी छु। अझै डाक्टर ध्रुवेश चन्द्र रेग्मीज्यू प्रति पनि म अत्यन्तै आभारी छु कि मलाई यो पुरस्कार दिनमा, भनौँ न, योग्य यहाँहरूले सम्झिनु भएकोमा। यसको पछाडि तब सबैभन्दा गुरु जीवन आलेज्यूलाई म सम्झन चाहन्छु। जीवन आलेज्यूसँग बाँसुरी सिक्न सुरु गर्नुभन्दा अगाडि गुरु सुशील विश्वकर्माज्यूसँग मैले बाँसुरी सिक्न सुरु गरेको 2060 सालमा। हुन त 21-22 वर्ष भइसक्यो।
21-22 वर्षको ठिटो जस्तै आफूलाई सम्झिरहेको छु। सुशील विश्वकर्मा गुरुज्यूले गुरु जीवन आलेज्यूका पुर्याइदिनु भयो र जीवन आले गुरुज्यूले मलाई शास्त्रीय सङ्गीतको शिक्षा मैले लिन थालेँ र जिन्दगीभर उहाँहरूसँग म सिकिरहनेछु। केही पनि जानेको छैन, सिक्न पर्ने रहेछ, सिकिरहनु पर्ने रहेछ भन्ने सधैँ आइरहन्छ मनमा। गुरुहरूबाट मैले त्यही कुरो सिक्दै आएँ। पछि जीवन आले गुरुज्यूले मलाई तबला पनि सिक्नुपर्छ भनेर गुरु रविनलाल श्रेष्ठज्यूका म तबला पनि केही मैले शिक्षा लिएँ। उहाँलाई धेरै सम्झिन चाहन्छु। अनि पद्मविभूषण पण्डित हरिप्रसाद चौरसियाजीसँग पनि मैले क्लासहरू लिएँ मुम्बईमा। केही केही क्लासहरू मुम्बईको वृन्दावन गुरुकुलमा मैले क्लासहरू लिएँ। भुवनेश्वरीमा त म सेलेक्ट पनि भएको हो आश्रमको लागि। मलाई गुरुहरूले बोलाउनु भएको थियो। अमृता दिदीलाई धेरै सम्झन चाहन्छु। मैले जहिले पनि उहाँ त्यहाँ गएर क्लास लिन सक्छु चौरसियाजीका। अत्यन्तै भाग्यमानी पनि सम्झन्छु म आफूलाई। अनि पछिल्लो समयमा पण्डित रूपक कुलकर्णीजीसँग म विगत 3-4 वर्षदेखि रेगुलर सिकि पनि रहेको छु। त्यस्तो फेरि पनि सुशील विश्वकर्माज्यू, गुरु जीवन आलेज्यू लगायत मेरो सम्पूर्ण गुरुहरूलाई म सम्झन चाहन्छु। उहाँहरूसँग उहाँहरूको पाउमा मेरो सधैँ शिर रहनेछ। उहाँहरूलाई नै म आज समर्पित गर्न चाहन्छु। अनि आज जति पनि बालशास्त्रीय सङ्गीत प्रतियोगितामा भाग लिनुहुने, पुरस्कृत हुनुहुने सबैलाई बधाई। अनि किराँतेश्वर सङ्गीत आश्रम पुरस्कार पाउनुहुने मेरो गुरु समान विकास साथ योगीज्यूलाई पनि धेरै बधाई। उहाँसँग पनि म स्टेजमा धेरै हेर्छु, धेरै सिक्छु, एकदमै खुसी लाग्छ। धेरै धन्यवाद। अनि एकदमै राम्रो तबलिस्ट, मभन्दा पनि एकदमै सिनियर, एजले त ठिकै छ, अहिले म 2-4 वर्ष कान्छै होला, तर एकदमै राम्रो तबला वादक जगन्नाथ धोगडाजी हुनुहुन्छ। पुरस्कार चाहिँ मैले पाएको, तर मेरो लागि आइदिनु भएकोमा म अत्यन्तै आभारी छु। धेरै धेरै धन्यवाद। राग जोग। धन्यवाद।
धेरै धेरै धन्यवाद।
सो हामी चाहिँ प्रोग्राम सकेर अहिले बाहिर बसिरहेको छौँ। अनि यो चाहिँ भिनाजुले आज पाउनु हजुर।
हामीले पनि देखाऊँ न हौ।
सो हामी चाहिँ अहिले प्रोग्राम सकेर घर जान लागिरहेको छौँ। अनि यहाँ चाहिँ यति राति भइसक्यो, अलमोस्ट 8:30 पनि हुन लागिसक्यो। सो त्यसरी चाहिँ हामी चाहिँ अनि भिनाजुहरूको दिदीहरूको चाहिँ एकछिन काम छ नि त, अनि त्यही भएर दिदीहरू चाहिँ बस्नुहुन्छ, हामी चाहिँ जान्छौँ। अहिले चाहिँ जाडो पनि भइसक्यो, अलिकति हाईमा छ नि त, त्यही भएर हावा पनि एकदमै चलिरहेको छ अहिले। त्यही भएर अब चाहिँ हामी लाग्छौँ। यहाँ चाहिँ प्रोग्राम भइरहेकै छ अझै पनि। अनि हाम्रो चाहिँ प्रोग्राम सकियो, अनि त्यही भएर हामी चाहिँ हिँडेको। हतार हतारमा आएको नि त हामी, त्यही भएर पनि मजाले, मतलब अब ढिला पनि आयौँ अनि हतार हतार पनि भयो। अनि एक्ज्याक्टली अब यही टाइममा भन्ने थाहा भएन, त्यही भएर पनि अलिकति हल्का प्रब्लम पनि भयो। अनि नजिकै पनि थियो यहाँ हाम्रो घरबाट, अनि त्यही भएर हिँड्दै हिँड्दै पनि आयौँ, थोरै एक्सिडेन्ट पनि भयो। अनि त्यस्तै त्यस्तै हुँदै हामी चाहिँ अहिले प्रोग्राम पनि सक्सेस भएर आयौँ। अहिले किन कराएको? अनि आज मैले सर्ट टाइममा फास्ट मेकअप जस्तो 5 मिनटमा रेडी भएर म फटाफट फटाफट आइहालेँ, किनकि स्टार्ट भइसकेको थिएछ नि त, अनि त्यही भएर छिटो आऊ छिटो आऊ भनेर कल गरिराख्नु भएको थियो। मेन चाहिँ बाबुहरू के गर्दैछ भनेर याद गरिरह सम्झी, मतलब याद आइरहेको छ कि उनीहरूको खेल्दै थियो, हामी झुक्किएर आएको नि त, उनीहरूले बाहिर गएको मान्छे देखेपछि पछ्याउन खोज्छ नि त, त्यही भएर अनि हामी चाहिँ हतार हतार लुकेर आएको थियौँ के गर्दैछ भनेर। अरू कुरो भन्दा पनि मलाई चाहिँ उनीहरू के गर्दैछ भनेर हतार हतार भेट्न। रोड यो चाहिँ अहिले मेन्टेनेन्स भइरहेको छ। यो किराँतेश्वर जाने रोड। डराउँछ सोचे होला हौ केटो, हामी त यस्तो यस्तो पहाड सगरमाथा चढेर आएको मान्छे हो हामी। मलाई चाहिँ मेन चाहिँ बेलुका हिँड्न चाहिँ अति मनपर्छ, किनकि अब रोडमा गाडीहरू हिँडिरहेको हुँदैन, क्राउड हुँदैन, त्यही भएर पनि अति मनपर्छ। बट हिँड्दाखेरि मलाई चाहिँ थोरै हिँड्नेपछि यस्तो घुँडा दुख्छ कि, अनि पुरै त्यो खुट्टा जस्तो हुन्छ कि नसाभित्र चाहिँ त्यस्तो प्रब्लम भइरहेको हुन्छ। बट हिँड्न चाहिँ एकदम मनपर्छ मलाई। Puppy wants to attack us. So राति हिँड्दा चाहिँ कुकुरको चाहिँ एकदम डर हुन्छ। मलाई चाहिँ एकदम डर लाग्छ।
हामीलाई होइन, हामीलाई होइन,
हो। I'm so scared. Oh. Oh. So मलाई चाहिँ अति डर लाग्छ कुकुरसँग चाहिँ। ओ बिस्तारै बिस्तारै बिस्तारै।
के गर्दै हुन्छ यो दाजु?
सो हामी चाहिँ फाइनली क्रस भएर छिटो छिटो बिस्तारै बिस्तारै।
के गर्नुहुन्छ? हेर, दाइ भएर भाइको हात समातिरहेको।
पप्पीसँग डर लाग्यो?
दाइ भएर भाइको हात समातिरहेको।
सो मलाई पनि अति डर लाग्छ कुकुरसँग चाहिँ। आमा, मलाई त ढोका पनि लगाइदिएको हो। म चाहिँ झन् उसलाई सम्झेर छिटो छिटो गरेर आउँदैछु। अनि म चाहिँ छिटो छिटो गरेर आउँदैछु। आमा, ठुलो मम्मीले मेरो फोन लग्यो।
यस्तो गर्मी भएन, यस्तो यस ज्याकेटमा म
के छ हौ कालीहरू? सम्झिरहेको थिएँ मैले उनीहरूलाई अघिदेखि, त्यही भएर छिटो अब के ल्याइदियो भनेर हेर्नु, ब्याग खोज्दैछु।
के
केही छैन नि कालु, के ल्याइदिनु त पुकुहरूलाई रात परेको बेला यति राति। हजुर, उनीहरूले चाहिँ जहिले बाहिरबाट आउँदाखेरि आश गर्छ कि म जहिले ल्याइदिएर आउँछु नि त बाहिर गएपछि, उनीहरू झोला खोतलेर रोएर, त्यही भएर म यो दिन आँटेको, बट काट्नै सकिरहेको छुइनँ। Wow, I did it. जा, उहाँ हेर्नु न, कसैले दिँदैन। अँ, दादाले पाएको हुन्छ।
त्यहाँ कहाँ छ अरे?
न, छोरीलाई अहिले म
गीता अनले, गीता जाने ल्याएको
Sit, baby, sit, sit here. Sit. Oh, good job. Baby also sit. Yes. We got it. We got it, Pips. Madi? Finally हामी त घर आइपुग्यौँ। हजुर।
कस्तो भयो त प्रोग्राम?
प्रोग्राम त राम्रो भयो।
के भयो त?
केही भएन हुन त।
सो हामी चाहिँ घर आइपुग्यौँ। आजको भिडियो चाहिँ एकदम अलिक लामो पनि भइसक्यो होला। सो तपाईँहरूसँग म नेक्स्ट भिडियोमा भेट्नेछु। आजको भिडियो
हेलो, बाई बाई।
आजको भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछु। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। त्यो take care, bye bye, see soon.